देख्नु भएन, एउटा विदेश मन्त्री भारतबाट आयो भने यहाँ सारा हाम्रा नेताहरू लाइन लगाएर किन है? त्यो जानुको अर्थ के? कसले चलाएको रहेछ यसरी बुझ्नुहोस्। त्यसले गर्दाखेरि अब नेपाल नेपालीको हुनुपर्छ, नेपालमा न्याय यो विश्वमा कहीँ नभएको न्याय नेपालमा पाउनुपर्छ। यहाँ सम्पूर्ण कुरा राज संस्थाले नै गर्ने भएको हुनाले राज संस्था बनाएको तपाईँ हामीले ख्याल ख्याल नसम्झ्यौँ, राज संस्थाले यो नेपाल बनाएको, राज संस्थाको यसमा धेरै योगदान छ। यहाँ नेपालमा गरी खान 2 लाख रुपियाँ ऋण दिँदैन, तर नेपालीलाई विदेश जानलाई ऋण दिन्छ। किन भनेपछि तपाईँलाई विदेश पठाउनु खोजेको हो कि होइन? हजुर, त्यो तपाईँको तर्कसित म जवाफ दिइरहन सक्दिनँ। वास्तविक कुरा मैले बोलिसकेँ। तर्क त कति तर्क त कति तर्क, तर्क किन गर्ने? तपाईँ हामी सम्पूर्ण नेपाली एउटै दाजुभाइ। तपाईँ पत्रकार बनेर आउनुभयो भनेर तपाईँ ठुलो, म यहाँ पब्लिक भनेर सानो त होइन नि। हाम्रा बाबुबाजे त एउटै हुन् नि, यो मातृभूमि नि एउटै हो नि, तपाईँले टेका जमिन नि एउटै हो नि, मैले टेका जमिन हो। त्यसले गर्दा यो सम्पूर्ण नेपालीको समान तपाईँको के हुनुपर्छ? मेहनत हुनुपर्छ, समान हक पनि हुनुपर्छ र हामी सबै मिलेर आफ्नो देश बचाउनुपर्छ। हो, गणतन्त्रले नेपाली जनतालाई, मैले अघि नै तपाईँलाई एन्सर गरिसकेँ, सिङ्गापुर बनाइदियो, सिङ्गापुर बनाइदियो। नेपालीले विदेश जानु परेन, नेपालीले डेली चाहिँ तपाईँको यो प्लेनमा चाहिँ तपाईँको मुर्दाको लास आएन, नेपाली जनताले बेरोजगारीमा छटपटाउनु परेन, ऋण लारोमा तपाईँको बानेश्वरको संसद भवन अगाडि आगो लागेर मर्नु परेन। त्यो सरकार कहाँ गयो? यहाँ कुन गणतन्त्र? गणतन्त्रको नाम दिएर गणतन्त्रको नाममा ठगतन्त्रहरू सबै ठगाहरू मात्रै हुन्। हेर्नुहोस्, यो नेपालको मौलिक इतिहास र सत्य सनातन धर्म भने राज संस्था हो। त्यसकारण राज संस्था अपरिहार्य छ। राज संस्था रहेन भने को राजा कसलाई बनाउने? अघि नै मैले जवाब, तपाईँ राजा कसलाई बनाउने भनेर अब तपाईँलाई बनाए नि हुँदैन, मलाई बनाए नि हुँदैन, कसलाई बनाउने ल भन्नु हो? को कोही पनि रुस्न त हेर्नुहोस्, श्रीरामका त शत्रु भए, कृष्णका त शत्रु भए, राजाका शत्रु भए भने यो आश्चर्य नमान्नुहोस्। शत्रु मित्रु जसको पनि हुन्छ, तर अलमोस्ट नेपालीले राजा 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 नभए देश रहँदैन भन्न लागिसकेको अवस्था हो। हजुर, सालका कुरा होइन, यी सुरु भयो, देख्नु भएन?
कति सालसम्म यो लक्ष्य पुरा?
तपाईँहरू यत्रो मिडिया यहाँ किन आउनुभयो? मैले किन बोल्नु पर्यो? म नेता हो र? म एउटा अर्डिनरी नागरिक हो, बुझ्नुभयो? हो, म जस्तो बोल्नुपर्ने किन आवश्यकता भयो, यही बुझ्नुहोस् तपाईँ। अब सम्पूर्ण नेपाली बोल्न थाले, बोल्नु पनि पर्छ। यो राष्ट्र रहेन भने हामी रहँदैनौँ। यहाँ दलालहरूले तपाईँको एमसिसी जस्तो घातक, नागरिकता विधेयक जस्तो घातक र तपाईँको सुन तस्कर, भ्रष्टाचार र अपराधी ज्यानमारा भन्दा तपाईँको सत्तामा कुर्सीमा को छ आज ल भन्नुहोस्। दाग नलगाए एउटा नेता देखाउनुहोस्, म सलाम गर्छु। होइन भने यी दागीलाई राखेर हामी पवित्र मान्छे जमिनमा हुँदैनौँ। पवित्रले राज गर्नुपर्छ, दागीहरू जेलमा हुन्छन्। कुरो बुझिरहेको छ? ल अरू प्रश्न गर्नुहोस् मलाई।
ल धन्यवाद।
जनता गणतन्त्रको पक्षधर हुँदैमा हुँदैन, यो देशको पक्षधर हुनुपर्छ, यो माटोको पक्षधर हुनुपर्छ, नेपाली जनताको अस्मिता सार्वभौमिक पक्षधर हुनुपर्छ। यहाँ गणतन्त्र भनेर जिस्क्या भएर बुझ्नुभयो, गणतन्त्रवादी भइँदैन। गणतन्त्रवादी बन्नको निमित्त यो माटो बोल्नुपर्छ। यो माटो अहिले तपाईँको यी नेताहरूले तपाईँको चाहिँ यो देशलाई सिङ्गापुर बनाइदिएको भए, हङकङ बनाइदिएको भए, हामी नेपालीले सुख शान्ति विदेश जान नपरिकन यी रोजगारी पाएको भए हामीले के थोरै अहिले यो व्यवस्थाको विरोध गर्थ्यौँ र त्यसको 50 गुणा बढी राजा ज्ञानेन्द्र मनमा बसिबक्स्या छ।
ठिक छ। भनेपछि ज्ञानेन्द्र सरकार फर्केपछि कतारमा तातो घाममा डढिरहेका मेरा दाजुभाइ फर्किन्छन्, दिदीबहिनी फर्किन्छन्।
अवश्य अवश्य यहाँ भएका जति पनि यी दलालहरूले गरेका 3 पुस्ते यिनको सम्पत्ति रिकर्ड गरेर त्यो यिनीहरूले भ्रष्टाचार गरेका सम्पत्ति तपाईँको राष्ट्रियकरण गरिन्छ। त्यसबाट पहिला महेन्द्र सरकारको then अनुसार नेपालमा बनेका जति पनि उद्योग कल कारखाना, कृषि औजार लगायत कति कति कारखाना तिनीहरूलाई स्थापित गरिन्छ र धीरे धीरे हाम्रा नेपाली नेपाल आउँछन्। नेपाललाई त्यसै स्वर्ग देश हो यो, वैकुण्ठ बनाइन्छ। नेपालीको शान तपाईँको विश्वको अगाडि फेरि फर्काएर लिएर आएर नेपालको नयाँ इतिहास कायम गर्ने हामी त्यो योजनामा कि त मर्छौँ कि गरेर छोड्छौँ।
कति सालमा? कति?
होइन हजुर, जनताले नचाहेर फाल्या होइन, चारवटा दलका प्रमुख ती दलालहरूले फाल्या। नेपालीले फाल्या भए मेरो पनि उपस्थिति हुनुपर्थ्यो, तपाईँको पनि उपस्थिति हुनुपर्थ्यो, अनि नेपालीले फाल्या भन्न मिल्छ, बुझ्नुभयो? यो त तपाईँको अन्तर्राष्ट्रिय हिसाबमै नेपालमा राजा फाँकेपछि अनि दलाललाई स्थापना गरेपछि अनि यो देश लुट्न पाइन्छ भनेर हाम्रा शत्रु राष्ट्रहरूले हाम्रो देशको भलाइ र नेपाली जनताको उत्थान हुन बाधा पुर्याउने दलालहरूले सहयोग गरेर तिनै दलालको देख्नु भएन, एउटा विदेश मन्त्री भारतबाट आयो भने यहाँ सारा हाम्रा नेताहरू लाइन लगाएर किन है? त्यो जानुको अर्थ के?
कसले चलाएको रहेछ यसरी बुझ्नुहोस्। त्यसले गर्दाखेरि अब नेपाल नेपालीको हुनुपर्छ, नेपालमा न्याय यो विश्वमा कहीँ नभएको न्याय नेपालमा पाउनुपर्छ। यहाँ सम्पूर्ण कुरा राज संस्थाले नै गर्ने भएको हुनाले राज संस्था बनाएको तपाईँ हामीले ख्याल ख्याल नसम्झ्यौँ, राज संस्थाले यो नेपाल बनाएको, राज संस्थाको यसमा धेरै योगदान छ।
कतिको सम्भव छ त्यति राजतन्त्र पुनर्स्थापना हुन?
हजुर, ए हजुर, सम्भव 100%, किनभने सम्पूर्ण नेपालीको हृदयमा राजालाई पूजा गर्न थालिसके।
कतिको सम्भव? तपाईँहरू सडकमा आएको त धेरै लामो समय भयो नि राजतन्त्र
हजुर, यो त अनि तपाईँको यत्रो दलालहरूलाई काङ्ग्रेस कम्युनिस्ट एमालेमा कतिवटा दल छन्, तिनीहरूलाई परास्त गर्न त हामी त सङ्घर्षमा त आउनु परेन। रुख पनि त एकैचोटि काटिँदैन, बन्चराले हान्दै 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 गएर चोइटा निकालेर टुक्रा टुक्रा भएपछि घङ्ग्रोमा ढल्छ कि ढल्दैन?
कति समय लाग्छ?
हो, अहिले हामी काट्न आएको, रुख काट्न आएको।
तपाईँको यति समयभित्र चाहिँ यो अवधिभित्र चाहिँ हामी गरिसक्छौँ भन्ने त्यस्तो योजना केही पनि
हजुर हजुर, त्यो नेपाली जनताले जुन दिन नेपाली जनताको मनमा अब अन्याय अत्याचार भयो सडकमा पुग्नुपर्छ भन्छन् नि, त्यही दिन हुन्छ। त्यो भोलि पनि हुनसक्छ, एक महिना पनि लाग्न सक्छ, तर नेपालमा यो सत्ता चाहिँ गइसक्यो।
होइन, जनता त गणतन्त्रको पक्षधर
जनता गणतन्त्रको पक्षधर हुँदैमा हुँदैन, यो देशको पक्षधर हुनुपर्छ, यो माटोको पक्षधर हुनुपर्छ, नेपाली जनताको अस्मिता सार्वभौमिक पक्षधर हुनुपर्छ। यहाँ गणतन्त्र भनेर जिस्क्या भएर बुझ्नुभयो, गणतन्त्रवादी भइँदैन। गणतन्त्रवादी बन्नको निमित्त यो माटो बोल्नुपर्छ। यो माटो अहिले तपाईँको यी नेताहरूले तपाईँको चाहिँ यो देशलाई सिङ्गापुर बनाइदिएको भए, हङकङ बनाइदिएको भए, हामी नेपालीले सुख शान्ति विदेश जान नपरिकन रोजगारी पाएको भए हामीले के थोरै अहिले यो व्यवस्थाको विरोध गर्थ्यौँ र?
भर्खरै कतार मलेसिया गएका नेपाली युवाहरू चाहिँ राजतन्त्र पुनर्स्थापनापछि स्वदेश आउँछन् भन्नुभयो।
हजुर हजुर,
त्यति बेला राजतन्त्र हुँदा के युवाहरू विदेश जाँदैन थिए?
कम थिए र प्रोफेसनल जबमा जान्थे, इज्जतदार बनेर जान्थे, कसैका बुट मोल्न जाँदैन थिए। यहाँ प्रोफेसनल, यहाँ पढे लेखेका, यहाँ प्राविधिकहरू, टेक्निसियनहरू, त्यस्ता मान्छेहरू उहाँ तपाईँको ठिक ठाउँमा जान्थे। त्यही पनि नेपाल सरकारले आफ्नो नेपाली कहाँ छ र कसो छ भनेर यहाँ रिकर्ड राख्थ्यो, उनीहरूलाई कुनै दुःख सुख पऱ्यो भने सघाउँथ्यो। बुझ्नुभयो? आज रसियामा आर्मीमा कसरी नेपाली इलिगल पुगे, बुझ्नुभयो? त्यसकारण यो सरकार भने हेर्नुहोस्, यहाँ नेपालमा गरी खान 2 लाख रुपियाँ ऋण दिँदैन, तर नेपालीलाई विदेश जानलाई ऋण दिन्छ। किन भनेपछि तपाईँलाई विदेश पठाउन खोजेको हो कि होइन? भने स्वदेशमा युवाको खाँचो हुन्छ कि हुँदैन? त्यसले गर्दाखेरि हेर्नुहोस्, आफ्नो मातृभूमिभन्दा ठुलो यो संसारमा कोही पनि हुँदैन। मातृभूमि रक्षाको निमित्त तपाईँ हामी सम्पूर्ण सारा नेपाली एक भएर दलालभित्र विरुद्ध आवाज उठाउनु नै आजको कोटी होम पनि हो, भजन पनि हो, भगवानको भक्ति पनि हो, सबै हो। तर यो मातृभूमि राजा आएपछि हेर्नुहोस्,
राजा ल्यायो भने यो सबै समस्याहरू समाधान भएर राजनीतिक सुशासन स्थायित्व कायम हुन्छ भने तपाईँ ढुक्क हुनुहुन्छ।
पाउनुहोस्, राजा आउँदैमा राजाले कुनै छडी चलाउने होइन हो, राजालाई सहयोग गर्ने तपाईँ र म चाहिन्छ, बुझ्नु?
राजा हुने बेला राजाका
तपाईँ पनि चाहिन्छ, म पनि चाहिन्छ, अनिखेरि मात्रै राजाले त्यो काम पुरा गर्न सक्नुहुन्छ। नत्र भने राजा आउन साथ सबै कुरो यहाँ बनिहाल्ने भन्ने कुरो त होइन नि। राजा आएपछि के के हुन्छ? भ्रष्टाचार हुँदैन। राजा आएपछि नागरिक अर्काले पाउँदैन। राजा आएपछि विदेशी एनजिओहरूले आएर यहाँ हाम्रो धर्म संस्कार संस्कृतिलाई बाधा पर्ने कुनै काम गर्न पाउँदैनन्। राजा आएपछि यहाँ एनजिओ आइएनजिओले पार्टीहरू चलाएका छन्, त्यो चलाउन पाउँदैनन्, बुझ्नुभयो? अनि राजा आएपछि सारा नेपालीको हृदयमा हर्ष उमङ्ग बढ्छ।
धेरै मान्छेले त राजतन्त्र पुनर्स्थापना गर्ने कुरा दिवा सपना हो भन्न थाले नि अहिले।
त्यसकारण राजा चाहिन्छ भने। ए हजुर, त्यो तपाईँको तर्कसित म जवाफ दिइरहन सक्दिनँ। वास्तविक कुरा मैले बोलिसकेँ। तर्क त कति तर्क त कति तर्क, तर्क किन गर्ने? तपाईँ हामी सम्पूर्ण नेपाली एउटै दाजुभाइ। तपाईँ पत्रकार बनेर आउनुभयो भनेर तपाईँ ठुलो, म यहाँ पब्लिक भन्दा सानो त होइन नि। हाम्रा बाबुबाजे त एउटै हुन् नि, यो मातृभूमि नि एउटै हो नि, तपाईँले टेका जमिन नि एउटै हो नि, मैले टेका जमिन हो। त्यसले गर्दा यो सम्पूर्ण नेपालीको समान तपाईँको के हुनुपर्छ? मेहनत हुनुपर्छ, समान हक पनि हुनुपर्छ र हामी सबै मिलेर आफ्नो देश बचाउनुपर्छ।
सुन्नु भयो, राजतन्त्र हुँदा गणतन्त्र चाहिन्छ, योभन्दा समृद्ध एउटा सुशासन स्थायित्व कायम गर्ने एउटा विधि चाहिन्छ भनेर लडाइँ गर्ने, अनि गणतन्त्र आइसके पश्चात फेरि राजतन्त्र फर्किन्छ भनेर त्यो अलिकति बगेको खोला फर्काउन अलिक त्योभन्दा अलिकति उचितवाला।
खै त तपाईँको गण ठिक छ, ठिक छ।